दर्शकवृन्द नमस्कार। आजको सम्पूर्ण राजनीतिक खबरहरू लिएर फेरि पनि उपस्थित भएका छौँ। हाम्रो यो सानो मेहनतलाई एक लाइक र सब्सक्राइब अवश्य गर्नुहोला। सरकारमा रहेका दलहरूबीच सहमति नभई एमसीसी अघि बढ्दैन। एमसीसी बन्यो सत्ता र समीकरण हल्लाउने अस्त्र। माओवादीको विधान संशोधन गरिँदै 15 सदस्यीय पदाधिकारी बनाउने तयारी। विदेशी गुहारेर सडकमा अस्थिरता सिर्जना गरेर राज संस्था फर्किँदैन कमल थापा। अब एमसीसीलाई अनिर्णित राख्नै हुन्न डाक्टर प्रकाश शरण महत। यथास्थितिमा एमसीसी अस्वीकार गर्नुपर्छ एकीकृत समाजवादी। माओवादीको राष्ट्रिय सम्मेलन अगाडि एमसीसी संसदमा नलगिने। एमालेको नाराबाजी बीच एमसीसी पास गर्नुपर्ने देउबाको प्रस्ताव सहयात्रीबाट अस्वीकार। एमसीसी बारे माओवादी केन्द्रका चार अडान यस्ता छन्। देउबालाई ओलीको सन्देश, गठबन्धन भत्काए एमसीसी अनुमोदन गर्न सहयोग गर्छौं। ओली नेपालबीच अझै पानी बाराबार। सर्वदलीय बैठकमा नजाने एमालेका दुई कारण।
बालुवाटारमा सर्वदलीय बैठक जारी। सर्वदलीय बैठक सुरु हुने बित्तिकै बालुवाटारबाट बाहिरिए माधव नेपाल।
अब समाचार विस्तारमा। सरकारमा रहेका दलहरूबीच सहमति नभई एमसीसी अघि बढ्दैन। संविधानमा सैन्य रणनीतिक सीमा, प्राकृतिक स्रोत बाँडफाँड, शान्ति र मैत्री सन्धि छ भने मात्रै सदनमा ल्याउने भन्ने व्यवस्था छ। त्यसकारणले एमसीसी सदनमा ल्याउन खोज्नुको तात्पर्य प्रष्ट छ कि यो सैन्य सम्झौता हो। सैन्य सम्झौता नेपालले गर्न मिल्छ कि मिल्दैन? प्रधानमन्त्री शेरबहादुर देउबाले अमेरिकासँग गरिएको मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी सम्झौता संसदमा अगाडि बढाउने प्रयास थालेका छन्। उनले सत्तारूढ गठबन्धन र संसदमा प्रतिनिधित्व गर्ने राजनीतिक दलहरूको बैठक बोलाएका छन्। आइतबार अपराह्न बस्ने सर्वदलीय बैठकमा एमसीसी कसरी अगाडि बढाउने र सदनको अवरोध कसरी हटाउने भन्ने विषयमा छलफल हुने बालुवाटार स्रोतले जानकारी दिएको छ। एमसीसी बारे सत्तारूढ गठबन्धनमा भने एकमत छैन। काङ्ग्रेसले एमसीसी पारित गर्नुपर्छ भन्दै आएको छ भने निर्णायक मानिएका माओवादी र नेकपा एकीकृत समाजवादीले यथास्थितिमा पारित गर्न नसकिने अडान राख्दै आएका छन्। एमसीसी बारे माओवादीका प्रमुख सचेतक देव गुरुङ भन्छन्, यो विषयमा हाम्रो अडान फेरिएको छैन, नेकपा छँदादेखिको नै धारणा राख्ने हो। एमसीसी संसदबाट अगाडि बढाउने कुरा प्रधानमन्त्रीज्यूको हो। संयुक्त सरकार भएको हुनाले दलहरूको सहमति हुनु पर्यो। त्यसका लागि त सरकारमा रहेका दलहरू बीचमा सहमति जुट्नुपर्छ। सरकारमा रहेका दलहरूबीच सहमति नभइकन एमसीसी अगाडि बढ्दैन। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ, एमसीसी बन्यो सत्ता र समीकरण हल्लाउने अस्त्र। अमेरिकी सहयोग सम्बन्धी एमसीसी अब वार्की पार हुने भएको छ। एमसीसी बारे चाँडै नै निर्णय लिने गरी दलहरूबीच कुराकानी बढेबाट यस्तो देखिएको हो। एमसीसी बारे नेपाली काङ्ग्रेस सकारात्मक छ। एमसीसी पारित गराउन प्रधानमन्त्री शेरबहादुर देउबा आतुर छन्। उनले काङ्ग्रेस सभापतिको निर्वाचन पनि जितेका छन्। अब उनको ध्यान एमसीसीमा गएको देखिन्छ। एमसीसी प्रति सत्ता गठबन्धनका नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी पार्टी सकारात्मक छैनन्। अब कि एमसीसी अलमलमा राख्नुपर्ने हुन्छ कि त सत्ता गठबन्धनभित्र पारित गर्ने सहमति हुनुपर्छ। एमसीसी पारित गर्ने या नगर्ने बारे सत्ता गठबन्धनभित्र सहमति ननिस्किए नयाँ घटना विकास हुन सक्छ। यो भनेको गठबन्धन भत्किने नै हो। नेकपा एमाले एमसीसी बारे सत्ता गठबन्धनको धारणा मागिरहेको छ। गठबन्धनभित्र एमसीसी बारे विवाद भएर पारित नहुने भएमा काङ्ग्रेससँग एमाले गठबन्धनका लागि तयार भएको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीले काङ्ग्रेस महाधिवेशनको उद्घाटनमा बोल्दै एमाले एक्लै हिँड्ने पक्षमा नरहेको बोलिसकेका छन्। उनी गठबन्धनका माओवादी र नेकपा एकीकृत समाजवादी तयार नभए एमसीसीको पक्षमा अगाडि बढ्न सक्छन्। एमसीसी सत्ता र समीकरण हल्लाउने अस्त्र बनेको छ। एमसीसी बारे काङ्ग्रेस कि पछि हट्नुपर्छ कि उसले गठबन्धनका माओवादी र एकीकृत समाजवादीलाई मनाउनुपर्छ। सबै मानेमा राजनीतिक सामान्य ढंगले बढ्न सक्छ। तर काङ्ग्रेस पारित गर्ने पक्षमा अडिग रहेमा र अरू नगर्ने पक्षमा अडिग रहेमा वार्की पारमा जान सक्छ। त्यति बेला सत्ता गठबन्धन भत्कन सक्छ। अब एमसीसी सत्ता र समीकरण हल्लाउने मुख्य अस्त्र बनेको छ। यसले राजनीतिमा ठूलै खलबल ल्याउन सक्छ। एमसीसी पारित गर्ने गठबन्धनभित्र असहमतिका बावजुद काङ्ग्रेस अघि बढेमा सभामुख अग्निप्रसाद सापकोटाको भूमिका कस्तो हुने भन्ने चासो बढिरहेको छ।
एमसीसीले धेरै उथलपुथल ल्याउने छाँट देखिसकेको छ। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ, माओवादीको विधान संशोधन गरिँदै 15 सदस्यीय पदाधिकारी बनाउने तयारी। नेकपा माओवादी केन्द्रको राष्ट्रिय सम्मेलन पुस 11 देखि 13 गतेसम्म काठमाडौँमा हुँदैछ। सम्मेलनको मिति नजिकिँदासम्म माओवादीले पार्टीको केन्द्रीय पदाधिकारी कति हुने भन्ने टुङ्गो भने लगाइसकेको छैन। राष्ट्रिय सम्मेलनले नै पदाधिकारीको टुङ्गो लगाउने माओवादी संसदीय दलका प्रमुख सचेतक तथा स्थायी कमिटी सदस्य देव गुरुङले जानकारी दिएका छन्। उनका अनुसार हाल विधानमा 5 सदस्यीय पदाधिकारीको व्यवस्था गरिएको छ, जसमा अध्यक्ष, उपाध्यक्ष, महासचिव, सचिव र कोषाध्यक्ष गरी 5 सदस्यीय पदाधिकारी रहने व्यवस्था छ। विधानमा 5 सदस्यीय पदाधिकारीको व्यवस्था गरेका छौं, त्यसमा कति बढाउने भन्ने राष्ट्रिय सम्मेलनबाट पारित हुन्छ, उनले भने। अर्का स्थायी कमिटी सदस्य लीलामणि पोखरेलका अनुसार विधान संशोधनको तयारी भइरहेको छ। बहुपदमा जाने र पदाधिकारीको संख्या 11 देखि 15 सदस्यीय हुन सक्ने उनले बताएका छन्। माओवादीले संविधान संशोधन गरेर प्रदेशमा 9 सदस्यीय पदाधिकारी बनाएको छ, जस अनुसार अध्यक्ष, 3 उपाध्यक्ष, सचिव, 3 उपसचिव, 1 कोषाध्यक्ष रहेका छन्। अब केन्द्रको पदाधिकारीको पनि विधान संशोधन गर्न लागेको हो। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ, विदेशी गुहारेर सडकमा अस्थिरता सिर्जना गरेर राज संस्था फर्किँदैन, कमल थापा। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका पूर्व अध्यक्ष कमल थापाले राज संस्था पुनर्स्थापनाको लागि राजनैतिक दल र आम जनताको विश्वास हुनुपर्ने, नभए विदेशी गुहारेर सडकमा अस्थिरता सिर्जना गरेर राज संस्था फर्किँदैन भन्ने टिप्पणी गरेका छन्। उनले सामाजिक सञ्जाल मार्फत यस्तो टिप्पणी गरेका हुन्। थापाले सामाजिक सञ्जालमा भनेका छन्, राजनीतिक दल र आम जनताको विश्वास नै राज संस्था पुनर्स्थापनाको एकमात्र बाटो हो। विदेशी गुहारेर दलको आन्तरिक मामिलामा हस्तक्षेप गरेर र राजनीतिक दलहरू विरुद्ध घृणा फैलाएर राज संस्था फर्कँदैन। सडकमा अस्थिरता खडा गरेर राज संस्था फर्काउन सकिन्छ भन्ने निर्मल निवासको सोचाइ गलत र प्रत्युत्पादक छ। विदेशी गुहारेर दलको आन्तरिक मामिलामा हस्तक्षेप गरेर राज संस्था फर्काउन नसकिने उनले बताएका छन्। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ, अब एमसीसीलाई अनिर्णित राख्नै हुन्न डाक्टर प्रकाश शरण महत। नेपाली कांग्रेसका नेता डाक्टर प्रकाश शरण महतले एमसीसीलाई अब अनिर्णित राख्नु नहुने बताएका छन्। डाक्टर महतले भने, एमसीसी विशुद्ध रूपमा अमेरिकी अनुदान हो। यहाँ एमसीसीलाई आम जनताका बीचमा जबरजस्ती विवादास्पद बनाइनु आश्चर्यजनक छ। अब एमसीसीलाई अनिर्णित राख्नै हुन्न। डाक्टर महतले एमसीसीलाई देश र जनताको हितमा छैन, सैन्य प्रयोजनका लागि हो भन्नु नियोजित प्रोपोगान्डा भएको आरोप पनि लगाएका छन्। उनले थपे, आम जनताले आधिकारिक दस्तावेज नपढ्ने भएकाले भ्रम सिर्जना गरिएको छ। जति प्रोपोगान्डा गरे पनि ठिकलाई बेठिक, बेठिकलाई ठिक साबित गर्न सकिँदैन। उनले प्रधानमन्त्रीले बोलाएको सर्वदलीय बैठकमा एमाले नजानु गैर जिम्मेवारी हुने बताए। साथै उनले कांग्रेस महामन्त्रीमा आफ्नो पराजय षड्यन्त्र भएको पनि आरोप लगाए। डाक्टर महतले भने, मैले कम मत ल्याउनुमा कसैलाई दोष दिनु उचित छैन, तर मैले साथीहरूलाई कन्भिन्स गर्न सकेनछु। षड्यन्त्रका कुरा बिस्तारै खुल्दै जान्छन्। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ, यथास्थितिमा एमसीसी अस्वीकार गर्नुपर्छ एकीकृत समाजवादी। सत्तारूढ दल नेकपा एकीकृत समाजवादीले यथास्थितिमा अमेरिकी परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी सम्झौता अस्वीकार गर्नुपर्ने बताएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले एमसीसी संसद मार्फत अघि बढाउने प्रयत्न गरिरहेको बेला सत्तारूढ दल नेकपा एकीकृतले अहिलेको अवस्थामा एमसीसी पारित हुन नसक्ने भन्दै बरु त्यसलाई अस्वीकार गर्नुपर्ने बताएको हो। नेकपा एकीकृत समाजवादीका प्रवक्ता जगन्नाथ खतिवड़ाले अमेरिकाले दिने 42 अर्ब रुपैयाँ भन्दा ठूलो राष्ट्रिय स्वाभिमान, राजनीतिक स्थिरता र नेपाली जनताको मनोभावना महत्त्वपूर्ण भएको बताएका छन्। अहिलेको अवस्थामा एमसीसी पारित हुँदैन र अमेरिकाले दिने 42 अर्ब रुपैयाँ भन्दा हाम्रो राष्ट्रिय स्वाभिमान, राष्ट्रिय एकता, राजनीतिक स्थिरता र नेपाली जनताको मनोभावना जोगाउन हाम्रा लागि महत्त्वपूर्ण कुरा हो। हामी त्यो जोगाउँछौँ, प्रवक्ता खतिवड़ाले भनेका छन्। सर्वदलीय बैठकमा प्रधानमन्त्रीले प्रस्ताव गर्नुहुन्छ गर्नुहुन्न त्यो उहाँको कुरा हो, तर हामी त्यसलाई स्वीकार्दैनौँ। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ, माओवादीको राष्ट्रिय सम्मेलन अगाडि एमसीसी संसदमा नलगिने।
सत्ता साझेदार नेकपा माओवादी केन्द्रको राष्ट्रिय सम्मेलन अगाडि अमेरिकी आर्थिक सहयोग परियोजना मिलेनियम च्यालेन्ज कम्प्याक्ट एमसीसी अघि नबढ्ने भएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले राष्ट्रिय सम्मेलन अघि एमसीसी अघि नबढाउने सहमति जनाएको माओवादी केन्द्रका एक नेताले दावी गरेका छन्। माओवादीको राष्ट्रिय सम्मेलन पुस 11 देखि 13 सम्म काठमाडौँमा हुँदैछ। प्रधानमन्त्री देउवा र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल बीचको भेटमा त्यसबारे केही समझदारी भएको ती नेताले ठोकुवा गरेका छन्। शुक्रबार पनि देउवा र प्रचण्ड बीच बालुवाटारमा छलफल भएको थियो। माओवादीको राष्ट्रिय सम्मेलन अगाडि एमसीसी अघि बढ्दैन, प्रधानमन्त्री देउवाले त्यसबारे समझदारी गर्नु भएको छ, प्रचण्ड निकट ती नेताले भनेका छन्। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ, एमालेको नाराबाजी बीच एमसीसी पास गर्नुपर्ने देउवाको प्रस्ताव सहयात्रीबाट अस्वीकार। प्रधानमन्त्री शेरबहादुर देउवाले सत्ता सहयात्री दलका प्रमुखहरूसँग प्रमुख प्रतिपक्षी एमालेको संसद घेराउ र होहल्लाका बीच पनि अमेरिकी सहयोग परियोजना एमसीसी पारित गर्नुपर्ने प्रस्ताव गरेका छन्। सहयात्री दलका प्रमुखहरूले परमा देउवाको प्रस्ताव अस्वीकार गरेका छन्। शुक्रबार र शनिबार बेग्ला बेग्लै देउवाले प्रचण्ड र माधव नेपालसँग एमसीसी पारित गर्नुपर्ने बारेमा कुरा गरेका थिए। बालुवाटार स्रोतका अनुसार सहयात्री दलका प्रमुखहरू नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले सर्वदलीय सहमति बिना प्रस्ताव अघि बढाउन नहुने अडान लिएका छन्। माओवादी अध्यक्ष प्रचण्डका मध्यमार्गी प्रस्ताव अनुसार सबै दलहरूसँग पनि छलफल गर्ने र बुद्धिजीवीहरूसँग पनि अन्तर्क्रिया गरेर मात्र एमसीसीलाई संसदमा पेश गर्नुपर्ने पक्षमा सत्ता गठबन्धन पुगेको एक मन्त्रीले बताएका छन्। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ, एमसीसी बारे माओवादी केन्द्रका चार अडान यस्ता छन्। प्रधानमन्त्री शेरबहादुर देउवाले आज सर्वदलीय बैठक आह्वान गरेका छन्। संसदका विपक्षी दल नेकपा एमाले निरन्तर गरिरहेको संसद अवरोध, समसामयिक पछिल्लो राजनीतिक र अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी बारे दलहरूबीच समान धारणा बनाउन सर्वदलीय बैठक बोलाएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। सचिवालयका अनुसार संसदमा सहभागी सबै दलका शीर्ष नेताहरूलाई बोलाइएको छ। प्रधानमन्त्रीले बोलाएको सर्वदलीय बैठकमा प्रमुख प्रतिपक्षी दल नेकपा एमाले भने सहभागी नहुने बताइसकेको छ। तर सत्ता गठबन्धन दल माओवादी केन्द्रले परिमार्जन सहित राष्ट्रिय सहमति नभई एमसीसी पास गर्न नसकिने अडान कायमै राखेको छ। माओवादी केन्द्रका स्थायी कमिटी सदस्य गिरिराज मणि पोखरेलले सिंगो राष्ट्र नै खण्डित भएको विषयमा राष्ट्रिय सहमति नभई संसदबाट पारित हुन नसक्ने धारणा राखेका छन्। एमसीसीका विषयमा माओवादीका चारवटा अडान रहेको नेता देव गुरुङले बताएका छन्। उनका अनुसार ती अडान यस्ता छन्। 1 नम्बर, पहिलो कुनै पनि प्रस्ताव अगाडि बढ्न संवैधानिक व्यवस्था हुनुपर्छ। एमसीसी संविधान विपरीत छ। हाम्रो संविधानले असंलग्नता आन्दोलन र शान्तिपूर्ण आन्दोलनको पक्ष लिन्छ। एमसीसीले आइपीएसको पक्ष पोषण गरेको छ, त्यसैले यो संविधानसँग बाझिएको छ। 2 नम्बर, दोस्रो कुरा, यो सन्धि ऐन अनुसार हुनुपर्छ कि त अन्तर्राष्ट्रिय ऐन कानून अनुसार हुनुपर्छ कि सम्झौतामा सदनमा प्रस्तुत गर्ने उल्लेख भएको हुनुपर्छ। त्यस्तो अन्तर्राष्ट्रिय कानूनको कुरा गर्दा एउटा कम्पनीसँग गरिएको सम्झौता कसैले पनि मानेको छैन। कसैले नमानेको कुरा हामीले अन्तर्राष्ट्रिय कानून भनेर मान्न मिल्दैन। 3 नम्बर, तेस्रो कुरा, संसदमा प्रस्तुत हुन सम्झौतामा प्रष्ट हुनुपर्छ। सम्झौतामा स्पष्टताका साथ एमसीसी सदनमा प्रस्तुत हुने छैन भनेर दफा 6 उल्लेख छ। सम्झौतामा सदनमा प्रस्तुत गर्ने छैन भनेर लेख्ने अनि त्यस विपरीत सदनमा प्रस्तुत गर्न कहीँ मिल्छ र? 4 नम्बर, चौथो कुरा, संविधान वा कानूनमा प्रष्ट रूपमा लेखिएको छैन भने यो अन्तर्राष्ट्रिय अभ्यासमा भर पर्ने कुरा हो। आर्थिक अनुदान सदनबाट पास भएको अहिलेसम्म कुनै रेकर्ड छैन। यस्तो अवस्थामा सरकारले सम्झौता गर्छ, त्यसको जस अबजस सरकारले लिन्छ। त्यसबाहेक यस्तो विषयमा सदनले पारित गरेको कुनै अभिलेख छैन। संविधान, कानून र अभ्यासमा कतै नभएको विषय दलहरूबीच राष्ट्रिय सहमति आवश्यक पर्छ। राष्ट्रिय सहमतिको विषयमा सरकारले विपक्षी दलहरूबीच छलफल हुन त परै जाओस्, सत्ता गठबन्धन दलहरूसँग पनि सहमति भएको छैन। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ, देउबालाई ओलीको सन्देश, गठबन्धन भत्काए एमसीसी अनुमोदन गर्न सहयोग गर्छौं। गठबन्धनका दलहरूको मत विभाजित भइरहँदा र अमेरिकी दबाव बढिरहँदा अमेरिकी सहयोग नियोग मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीसँग भएको अनुदान सम्बन्धी सम्झौता अनुमोदन गराउन प्रधानमन्त्री तथा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवालाई निकै चुनौतीपूर्ण देखिएको छ। यी चुनौती हटाउनका लागि प्रधानमन्त्री देउवाले विभिन्न प्रयासहरू सुरु गरेका छन्, तर उनी सफल हुने सम्भावना कम छ। 6 पुसमा बोलाइएको प्रतिनिधि सभा बैठकमा नै प्रधानमन्त्री देउवाले एमसीसी सम्बन्धी योजना लैजाने प्रयास गरेका छन्। तर गठबन्धनमा नै भएका दलको मत भिन्नता तथा विपक्षी दल नेकपा एमालेको अडानका कारण देउवाले यही विषयमा छलफल गर्नका लागि आइतबार बोलाएको सर्वदलीय बैठकमा नेकपा एमाले सहभागी नहुने जनाइसकेको छ। अहिले प्रतिपक्षमा रहेका नेकपा एमाले यही अवस्थामा संसदबाट एमसीसी पारित हुन पनि नदिने बताएको छ। परिमार्जन गरेर राष्ट्रिय सहमतिको एउटा खाका बनाएर अगाडि बढ्ने कुरा अलग हो। नेकपा एमालेका एक सांसद तथा एमाले अध्यक्ष ओली निकट एक नेता भन्छन्, अन्यथा यही अवस्थामा हामीले जनताको माग र सरकार चासो र चिन्तालाई हेर्नुपर्छ। हामी एमसीसी पारित हुन दिँदैनौँ। आइतबारका लागि बोलाइएको सर्वदलीय बैठकमा यो एजेन्डालाई अगाडि ल्याउने देउवाले सर्वदलीय बैठकलाई सत्ता गठबन्धनको बैठक पनि बोलाएको छ। आइतबारका लागि बोलाइएको सर्वदलीय बैठकमा यो एजेन्डालाई अर्कोतर्फ एमसीसीको विषयमा देउवाले सबैभन्दा ठूलो चुनौती बनेको छ प्रमुख प्रतिपक्षी दल एमाले। एमाले अध्यक्ष केपी शर्मा ओलीले देउवा प्रधानमन्त्री भएपछि बारम्बार यो विषयमा उनीसँग कुराकानी गरेका छन्। देउवा सरकारले संसदमा सरकारका नीति तथा कार्यक्रमको परिमार्जन प्रस्तुत गर्दा एमसीसी बारे उल्लेख नभएपछि ओलीले संसदमा नै जवाब दिँदा एमसीसी बारे चासो राखेका थिए। शनिबार साँझ आइतबारको बैठकबारे कुरा गर्न प्रधानमन्त्री देउवाले एमाले अध्यक्ष केपी शर्मा ओलीलाई फोन गरेका थिए। यसअघि कांग्रेस सभापतिमा देउवा निर्वाचित भएपछि बधाई दिन ओलीले टेलिफोन गर्दा पनि एमसीसीको विषयमा कुराकानी भएको थियो। हामीले स्पष्ट रूपमा राष्ट्रिय सहमति नभएसम्म एमसीसी पारित गर्न हुँदैन भनेका छौँ, ओली निकट ती नेताले भनेका छन्। अध्यक्षज्यूले पनि यही सन्देश दिनु भएको छ। उहाँले गठबन्धनको अडानमा एमसीसी पारित हुन नहुने पनि बताउनु भएको छ। ती नेताका अनुसार अहिले बनेको सत्तारूढ गठबन्धन यही एमसीसीका कारण विभाजित हुने संकेत ओलीले पाएका छन्। उहाँले ठ्याक्कै तपाईहरू फुट्नुहोस् भन्नुभएको त होइन, ती नेताले भने, तर सरकारमा रहेको कांग्रेसलाई एमाले सहयोग गर्न तयार छ। यसका लागि उसले अरू दलको साथ छोड्नु पर्ने पनि हुन सक्छ। देउवा निकट एक नेताले पनि ओलीले गठबन्धन भत्काउन चाहेको कुराको पुष्टि गरेका छन्। एमाले अध्यक्ष ओलीले यो सरकारलाई कमजोर बनाउने रणनीति लिएका छन्, देउवा निकट एक नेताले बताए। त्यसका लागि उनले एमसीसीलाई अस्त्र बनाएका छन्। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ, ओली नेपाल बीच अझै पानी बाराबार। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपाल कुनै बेला एकै दलमा थिए। नेपाल र ओली पार्टीभित्र एउटै गुटका निकट सहकर्मी थिए। अहिले यी नेताहरूबीच पानी बाराबारको अवस्था छ। ओलीले माधव नेपाल सहभागी कुनै पनि बैठक बहिष्कार गर्दै आएका छन्। नेपाली कांग्रेसको 14औं महाधिवेशन उद्घाटनमा भने हार्न नसकेर ओली पुगे, जहाँ माधव नेपाललाई अतिथिका रूपमा निम्तो गरिएको थियो। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ, सर्वदलीय बैठकमा नजाने एमालेका दुई कारण। प्रधानमन्त्री शेरबहादुर देउवाले बोलाएको सर्वदलीय बैठकमा प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली दुईवटा कारण देखाउँदै बैठकमा नजाने भएका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा बोलाइएको बैठकमा निम्ता गर्न एमाले अध्यक्ष ओलीलाई फोन गरेका प्रधानमन्त्री देउवालाई प्रतिपक्षी दलसँग सल्लाह नगरी बैठक बोलाएको र संसद गतिरोध हलका लागि पहल नगरेको गरी दुईवटा कारण देखाएर सहभागी हुन नसक्ने जवाफ दिएका छन्। हिजो प्रधानमन्त्रीज्यूले अध्यक्षज्यूलाई फोन गरेर सर्वदलीय बैठकका लागि निम्ता दिनुभएको थियो। संसदीय दलका उपनेता सुभाष चन्द्र नेम्बाङले भनेका छन्, अध्यक्षज्यूले प्रधानमन्त्रीज्यूलाई दुई कारणले उपस्थित हुन नसक्ने जानकारी दिनुभएको छ। पहिलो, प्रतिपक्ष दलसँग कुनै सल्लाह नगरी औपचारिकता निभाउनका लागि बैठक आह्वान गर्नुभयो। दोस्रो, जुन माग राखेर संसदमा अवरोध भइरहेको छ त्यो हल गर्नतर्फ प्रधानमन्त्री अझै लाग्नु भएको छैन। उनका अनुसार प्रधानमन्त्री देउवाले औपचारिकता निभाउनका लागि मात्र निम्तो गरेकाले एमाले सर्वदलीय बैठकमा उपस्थित नहुने जानकारी अध्यक्ष ओलीले दिएका छन्।
यसैगरी अर्को ब्रेकिङ न्युज रहेको छ, बालुवाटारमा सर्वदलीय बैठक जारी। प्रधानमन्त्री शेरबहादुर देउवाले बोलाएको सर्वदलीय बैठक सुरु भएको छ। सर्वदलीय बैठकमा नेकपा एमाले भने सहभागी छैन।
संसदको अवरोध र एमसीसीका विषयमा छलफल हुने बताइएको छ। यद्यपि प्रधानमन्त्री कार्यालय स्रोतले यस विषयमा आधिकारिक रूपमा कुनै पनि जानकारी दिएको छैन। बैठकमा कांग्रेस नेता रामचन्द्र पौडेल, उपसभापति पूर्णबहादुर खड्का, पूर्व सहमहामन्त्री रामशरण महत, कानून मन्त्री ज्ञानेन्द्र बहादुर कार्की उपस्थित छन्। नेकपा माओवादी केन्द्रबाट अध्यक्ष पुष्पकमल दाहाल र नारायण काजी श्रेष्ठ बैठकमा सहभागी भएका छन्। जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव, संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराई, संघीय मामिला मन्त्री राजेन्द्र श्रेष्ठ बैठकका लागि बालुवाटारमा सहभागी भएका छन्। यस्तै नेकपा एकीकृत समाजवादीका वरिष्ठ नेता झलनाथ खनाल र महासचिव बेदुराम भूषाल बैठकमा सहभागी हुन बालुवाटार पुगेको बताइएको छ। लोकतान्त्रिक समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुर र सर्वेन्द्र शुक्लाका साथै राष्ट्रिय जनमोर्चाका महासचिव मनोज भट्ट र नेमकिपाका महासचिव प्रेम सुवाल सर्वदलीय बैठकमा सहभागी छन्। साउन 3 गतेदेखि एमाले सुरु गरेको संसद अवरोध अझसम्म पनि कायमै छ। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ, सर्वदलीय बैठक सुरु हुने बित्तिकै बालुवाटारबाट बाहिरिए माधव नेपाल। बालुवाटारमा प्रधानमन्त्री शेरबहादुर देउवाले बोलाएको सर्वदलीय बैठक सुरु भएको केही बेरमै नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल बाहिरिएका छन्। 4 बजेका लागि बोलाइएको बैठक केही ढिला गरी सुरु भएपछि नेता नेपाल निर्धारित अर्को कार्यक्रममा सहभागी हुन भन्दै बैठक स्थलबाट बाहिरिएका हुन्। अध्यक्ष नेपाल बाहिरिए पनि अर्का नेता झलनाथ खनाल बैठकमा छन्। बैठकमा संसदको गतिरोध खुलाउने र एमसीसी अघि बढाउने बारे प्रधानमन्त्री शेरबहादुर देउवाले प्रस्ताव लैजाने बुझिएको छ। यसैबीच नेकपा एकीकृत समाजवादी र माओवादी केन्द्रले यथास्थितिमा एमसीसी अघि बढ्न नसक्ने बताएका छन्।